त्यति बेला हामी नि मर्थ्यो, ढुङ्गा गुल्लेर ढुङ्गा माथिबाट ढुङ्गा आएको थियो, हामी तल बसिरहेको थियो। मेरो गाउँको चाहिँ मेरै आफन्तहरू दुई तिनजना बित्नुभयो। मेरो घरमा चाहिँ धेरै परिवार भएकाले खाना पिउन राम्रो नभएका कारणले होइन मलाई चाहिँ यहाँ लिएर पढाउनु भयो मेरो आमा बुवाले। पहिलाको अवस्थामा हामी टाहारामा बसिरहेको थियो। टाहारामा हुँदा हुँदा हुँदै हामी अहिले दुई तिन तलाको बिल्डिङमा बस्नु पाउँदा मलाई चाहिँ अझै खुसी लागिरहेछ। अब दुर्लभ ठाउँ हो, अब दुर्लभ ठाउँमा रोजगारी हुँदैन, मान्छे आवजावतको लागि गाडी हुँदैन। परदेशीतिर जानुभएको दाइहरूले हामीलाई यो दिनुभएको थियो। अब उहाँहरूलाई नबिर्सिनेसँग बस्ने एउटा बच्चाहरूको नि एउटा मन हुन्छ। ठुल्ठुलो लामाहरू चाहिँ अहिलेसम्म छाम बस्न आउनुहुन्छ रहेछ। तपस्या गरेर 1-2 महिना बसेर उहाँहरू जानुहुन्छ रहेछ।
बीएनपी हाम्रो सफर। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ बीएनपी हाम्रो सफर र बीएनपी हाम्रो सफरको साथमा उपस्थित भइसकेको छु म तपाईँको साथमा, तपाईँको साथी नै तपाईँको आफ्नै सङ्गीत प्रेमी साथी विराज लामा भने। यतिखेर तपाईँको माझमा हामी आएका छौँ यो काठमाडौँ जिल्लाबाट एकदमै नजिक हाम्रो यो फर्पिङ दक्षिणकाली नगरपालिका 5 मा अवस्थित रहेको यो सधैँखेलबाट तलतिर गएपछि हाम्रो फेन्दे उत्थान केन्द्र आउने गरिन्छ, जहाँ चाहिँ यो चाहिँ फेन्दे केन्द्र हाम्रो बालगृह रहेको छ। यहाँ चाहिँ हामी विशेष गरी यहाँ चाहिँ यहाँको बालबच्चाहरू के कस्ता अवस्थामा छ, यहाँको बच्चाहरू चाहिँ के कस्तो गरी यहाँ पढाइ गरिरहेको छ, के कस्ता यहाँ क्रियाकलापहरू गरिरहेको छ, यहाँको रहनसहन बसोबासहरू, यहाँका फेसिलिटीहरू, यहाँका सुविधाहरू अनि बच्चाहरूको यहाँ टाइम टेबलहरू, बच्चाहरू चाहिँ यहाँ कहाँ कहाँबाट कुन कुन जिल्लाबाट चाहिँ बच्चाहरू आउने गरिन्छ र यहाँ चाहिँ के कस्ता पढाइ हुने गर्छ र यहाँको स्कुलहरू चाहिँ कति टाढा छ, कहाँतिर छ भन्ने बारेमा चाहिँ म यहाँका हाम्रो भाइ हुनुहुन्छ यहाँ यसै फेन्दे उत्थान केन्द्रका हाम्रो एउटा भाइ हुनुहुन्छ, उहाँसँग म के कुराकानी गर्न खोजिरहेको छु। पक्कै पनि तपाईँले हाम्रो यस भिडियोलाई हेर्नुहोला भन्न चाहन्छु र भिडियो हेरेर तपाईँले साथ दिनुहोला भन्न चाहन्छु। र तपाईँले यस भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले यस भिडियोलाई तपाईँले जहाँसुकैबाट हेर्दै भए तापनि तपाईँले हाम्रो यस बीएनपी हाम्रो सफरलाई तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। यतिखेर म तपाईँको माझमा एउटा भाइसँग बोल्न खोजिरहेको छु र यतिखेर भाइ मसँग हुनुहुन्छ र पक्कै पनि तपाईँले हेर्दै गर्नुहोला भन्न चाहन्छु र भाइले के भन्नुहुन्छ। नमस्कार भाइ।
नमस्कार दाइ।
यहाँले कार्यक्रममा स्वागत छ।
हुन्छ।
भाइको नाम के हो भाइ?
मेरो नाम चाहिँ कान्छा तामाङ हो।
कान्छा तामाङ हो। तपाईँको चाहिँ स्थायी घर चाहिँ खास चाहिँ कहाँ हो भाइ?
मेरो रसुवा हो।
रसुवा हो। रसुवा चाहिँ कुन कहाँतिर पर्छ तपाईँको? त्यहाँ नगरपालिका छ कि तपाईँ के छ खास त्यहाँको?
हाम्रो रसुवामा चाहिँ तिनवटा पालिकाहरू छन् अनि म बस्ने पालिका चाहिँ नगुन्डा पालिका हो।
ए, तपाईँ चाहिँ यो फेन्दे उत्थान केन्द्रमा चाहिँ कति वर्षको उमेरमा चाहिँ तपाईँ चाहिँ यहाँ आउनुभएको थियो त? तपाईँलाई थाहा छ, याद छ?
म अलिअलि याद छ, 8 वर्षको उमेर जस्तो लाग्यो मलाई।
भनेपछि तपाईँ रसुवाबाट आउने बेलामा चाहिँ तपाईँ चाहिँ यहाँ कति क्लासमा तपाईँ भर्ना भएको थियो त?
नर्सरीदेखि यहाँ भर्ना भएको थियो, अहिले म दसैँतिर बसिरहेको छु।
ए, भनेपछि तपाईँ 11 वर्ष भयो लगभग?
भयो।
ए, तपाईँलाई चाहिँ यो रसुवाबाट तपाईँलाई चाहिँ हाम्रो यो फेन्दे उत्थान केन्द्रमा चाहिँ तपाईँलाई चाहिँ कसले ल्याउनु भयो, कोद्वारा चाहिँ तपाईँ आउनुभयो त? तपाईँलाई थाहा छ, याद छ?
मलाई चाहिँ एउटा हाम्रो यो होस्टेलको एउटा होस्टेल खोल्ने बेला एकजना मान्छे हुनुहुन्थ्यो हाम्रो गाउँको एउटा समाजसेवीको, अनि उहाँले यो होस्टेल खोलेको रहेछ भनेर उहाँले थाहा भएर अनि हाम्रो 15 जना ग्रुपलाई यहाँ पढाउन ल्याउनु भएको थियो।
तपाईँको चाहिँ अनि त्यो बेलामा चाहिँ तपाईँले चाहिँ कस्तो, तपाईँको यो रसुवा जिल्लामा होइन, तपाईँको त्यो गाउँतिर चाहिँ तपाईँलाई चाहिँ कस्तो थियो समस्याहरू, जस्तै अब आर्थिक समस्याहरू केही होला तपाईँको होइन, तपाईँको चाहिँ खास के थियो समस्या, खास के थियो तपाईँलाई चाहिँ यहाँ आउन बाध्य चाहिँ कसरी बनायो तपाईँलाई चाहिँ त्यो बेलामा तपाईँको अवस्था कस्तो थियो?
अब दुर्लभ ठाउँ हो, अब दुर्लभ ठाउँमा रोजगारी हुँदैन, मान्छे आवजावतको लागि गाडी हुँदैन, त्यति बेला गाडी थिएन, बाटो थिएन, मानिसहरूलाई धेरै गाह्रो थियो आवजावतको लागि।
तपाईँको त्यो आर्थिक अवस्था, तपाईँको आर्थिक समस्याहरू के थियो कि तपाईँले चाहिँ कस्तो यो घाँस बाँस कपास तपाईँले चाहिँ के थियो अवस्था तपाईँको त्यो बेलामा चाहिँ?
मेरो घरमा चाहिँ धेरै परिवार भएकाले खाना पिउन राम्रो नभएका कारणले होइन मलाई चाहिँ यहाँ लिएर पढाउनु भयो मेरो आमा बुवाले।
भनेपछि तपाईँको चाहिँ त्यो बेलामा चाहिँ तपाईँको आर्थिक समस्याहरू, तपाईँको आर्थिक चापले गर्दाखेरि तपाईँले चाहिँ गाउँठाउँमा चाहिँ तपाईँले चाहिँ बस्न एकदम बाध्य, एकदमै गाह्रो थियो, एकदम समस्या थियो, तपाईँले पढ्न लेख्न पनि एकदम गाह्रो थियो, होइन?
हजुर, हजुर।
यदि तपाईँ चाहिँ त्यो तपाईँ 8 वर्षको उमेरमा यदि तपाईँ यस फेन्दे उत्थान केन्द्रमा नआएको भए चाहिँ तपाईँको लाइफ चाहिँ खास के हुने थियो? तपाईँलाई सोध्नुहोस् त, अहिले तपाईँले के लाग्थ्यो यदि तपाईँ यहाँ नआउनु भएको भए?
म यहाँ नआएको भए गाउँघरतिर अब यसै अवस्था धेरै कमजोर हुन्थ्यो। मेरो काम गर्न सक्दैन थियो, कामको लागि कुनै फोकस गर्न सक्दैन थियो। अब कुनै काम गर्नु लाग्यो भने अहिले पढाइ नै चाहिने रहेछ। हरेक चिजको लागि नि पढाइ चाहिने रहेछ। एउटा आफूले एउटा साइन गर्न सकेन भने मान्छेले हेप्ने रहेछ। हो, त्यसै गरी मैले यहाँ पढेँ भने भोलिको भविष्य मेरो बन्छ कि भन्ने मेरो आशा छ।
भनेपछि भाइको सोच एकदमै राम्रो रहेछ। जस्तै भाइ, अनि तपाईँले भन्नुभयो तपाईँको रसुवाबाट चाहिँ हाम्रो फेन्दे उत्थान केन्द्रमा चाहिँ तपाईँको 15 जना टिम भन्नुभयो तपाईँले, होइन? त्यहाँ मध्येमा चाहिँ तपाईँ को को थियो त तपाईँको टिमहरूमा चाहिँ? केटी कति थियो, केटा कति थियो?
केटीहरू 10 जना थियो अनि केटा पाँचजना थियो। हामी 15 जना ग्रुप थियो म आउने बेला चाहिँ।
तपाईँको त्यो रसुवादेखि तपाईँले त्यो बस चढ्न चाहिँ तपाईँले चाहिँ हिँडेर चाहिँ कति लाग्थ्यो टाइम, तपाईँलाई थाहा छ त्यो बेलामा?
त्यति बेलामा 4-5 घन्टा लाग्थ्यो जस्तो लागेको थियो मलाई, त्यति राम्रो थाहा थिएन। अनि 4-5 घन्टा लागेर आएको जस्तो लागेको थियो। म नि रुँदै रुँदै आयो।
भनेपछि तपाईँ चाहिँ सानै उमेरमा तपाईँ यहाँ आउनुभयो, 8 वर्षको उमेरमा आउनुभयो। तपाईँको चाहिँ एकदमै तपाईँको आफ्नो बुवा आमासँग बस्ने उमेरमा, तपाईँ खेल्ने उमेरमा, होइन, खाने उमेरमा, तपाईँ रम्ने उमेरमा तपाईँ यहाँ आउनुभयो। तपाईँले त्यो क्षणलाई, त्यो पललाई अहिले तपाईँले सम्झँदाखेरि चाहिँ तपाईँले मनमा कस्तो महसुस हुने गर्छ त भाइ?
अब त्यति बेला नि खुसी भएर आएको भए म यहाँ राम्रो हुन्थ्यो कि जस्तो लागेको छ। अझै फेरि खुसी नभएर आए पनि मैले केही बाटोको लागि मैले बाटो समात्दैछु र बाटो अब त्यो बाटो लाग्यो भने मेरो भविष्य बन्छ भन्ने मेरो आशा छ।
भनेपछि एकदम एकदम राम्रो भाइले भन्नुभयो। जस्तै भाइ, यतिखेर हामी फेन्दे उत्थान केन्द्रमा छौँ, होइन? अब फेन्दे उत्थान केन्द्रकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ तपाईँलाई थाहा छ यो फेन्दे उत्थान केन्द्रको चाहिँ स्थापना कहिले भएको थियो? तपाईँलाई थाहा छ?
2071 साल माघ 15 गते भयो जस्तो लागेको थियो र मैले त्यति राम्रो थाहा छैन, हामी 72 सालमा आएको।
ए, हजुर। ए, तपाईँहरू चाहिँ भनेपछि 72 सालमा यहाँ आउनुभयो, होइन? अनि 72 सालमा त एकदमै भूकम्प, एकदमै नेपालभरि नेपालै ध्वस्तै भएको थियो। भूकम्प, एकदमै भूकम्प आएको थियो, सम्पूर्ण मानिसको यो बसोबास नै उडेको थियो, होइन? कतिपय मानिस चाहिँ एकदमै धेरै मानिसहरू पनि बित्यो, धेरै मान्छेहरू मऱ्यो, धेरै मान्छेहरू चाहिँ, होइन, एकदमै छ नि तपाईँको एकदमै त्यो हरेक कुराबाट चाहिँ वञ्चित भयो, होइन? आर्थिक समस्याहरूबाट हरेक कुराबाट वञ्चित भयो। त्यो बेलामा चाहिँ भूकम्प आउने समयमा तपाईँ चाहिँ कहाँ थियो त्यो बेलामा? तपाईँलाई थाहा छ, याद छ?
म चाहिँ गाउँतिर थियो। गाउँतिर अब कामहरू गर्दै थियो। काम गर्दा कति 12 बजीतिर होला जस्तो लाग्यो। अब त्यति बेला त्यति राम्रो याद छैन। अनि त्यति बेला हामी नि मर्थ्यो, ढुङ्गा गुल्लेर ढुङ्गा माथिबाट ढुङ्गा आएको थियो, हामी तल बसिरहेको थियो। मेरो गाउँको चाहिँ मेरै आफन्तहरू दुई तिनजना बित्नुभयो। अनि धेरै मान्छे घाइते भयो, धेरै मान्छे दुर्घटनामा पर्यो, धेरै मान्छेको उपचार गर्न सकेन। उपचार गर्दा गर्दा कति मान्छे पनि त्यही बित्यो।
ए, भनेपछि तपाईँ चाहिँ भूकम्प आउने बेलामा तपाईँ चाहिँ गाउँमै हुनुहुन्थ्यो?
हजुर, गाउँमै थियो म।
तपाईँको त्यो आर्थिक समस्याहरू चाहिँ, तपाईँको चाहिँ फ्यामिलीहरू चाहिँ कस्तो थियो त? तपाईँको एकदमै कस्तो, एकदमै आर्थिक समस्याहरू तपाईँको के थियो? आर्थिकमा तपाईँ अलिकति बलियो थियो कि कमजोर थियो कि तपाईँको के थियो त्यो बेलामा, त्यो अवस्थामा?
त्यो अवस्थामा त त्यो भुइँचालो आयो, झन् कमजोर भयो हामी। खानालाई पनि त्यति धेरै गाह्रो भएको थियो। अब गाह्रो भएको थियो, अब मान्छे सरकारले रासन दियो, चिउरा दियो, बिस्कुट दियो, चाना खानेकुराहरू दिँदा हामी बच्यौँ न। त्यति बेला हाम्रो खानेहरू पनि सबै घरले पुरिसकेको थियो, घर भत्केर अब।
तपाईँको पनि घर भत्किएको थियो?
हजुर, मेरो नि घर भत्किएको थियो र मेरो त्यहाँको अन्नहरू सबै पुरिसकेको रहेछ। बुवाले अस्ति सुनाउनु भएको थियो, हाम्रो यति अवस्था भएर तिमीहरूलाई हामीले होस्टेलमा लगेर पढाएको भनेर भन्नुभएको थियो।
भनेपछि भाइको अवस्था एकदमै दयनीय रहेछ, एकदमै आर्थिक समस्या। 2072 सालको भूकम्पले पुरै हाम्रो नेपालभरि नै एकदमै सम्पूर्णलाई एकदमै चोट पुगेको थियो, एकदमै दुःख कष्ट झेल्नु परेको थियो। तपाईँ हामीले कतिपयले चाहिँ ज्यान गुमाउनु पर्यो, कतिले धनजनको क्षति भएको थियो। भाइको पनि एकदमै समस्या, जटिल समस्या रहेछ। भाइको एकदमै भाइको पनि भूकम्पले घर भत्केको रहेछ, सम्पूर्ण अन्न बालीहरू सबै पुरेको रहेछ भाइको पनि। जस्तै भाइ, तपाईँले फेन्दे उत्थान केन्द्रमा तपाईँ अहिले यहाँ तपाईँ 11 वर्ष हुनुभयो आउनु भएको, होइन?
तपाईँले चाहिँ फेन्दे उत्थान केन्द्र चाहिँ तपाईँले कस्तो लाग्छ खास चाहिँ? तपाईँले यहाँ बस्दाखेरि तपाईँले कस्तो महसुस हुने गर्छ तपाईँलाई चाहिँ?
मलाई राम्रै लाग्छ फेन्दे उत्थान केन्द्र चाहिँ। अनि अहिलेसम्म पहिला कस्तो थियो, अहिले राम्रै अवस्थामा पुऱ्याइदियो।
जस्तै तपाईँ पहिले यहाँ आउने बेलाको अवस्था र तपाईँले अहिलेको अवस्था तपाईँले यो कम्पेयर तपाईँले देख्दाखेरि तपाईँले के पाउनुभयो फेन्दे उत्थान केन्द्रबाट?
पहिलाको अवस्थामा हामी टाहारामा बसिरहेको थियो। टाहारामा हुँदा हुँदा हुँदै हामी अहिले 2-3 तलाको बिल्डिङमा बस्नु पाउँदा मलाई चाहिँ अझै खुसी लागिरहेछ।
जस्तै तपाईँलाई हेर्ने होइन, तपाईँलाई हेरचाह गर्ने, तपाईँलाई चाहिँ यो घाँसपास कपास जुटाउने, स्कुलमा शिक्षा, स्वास्थ्य होइन, हरेक कुराहरूमा तपाईँले सहायता गर्ने, सहयोग गर्ने, तपाईँलाई हेल्प गर्ने, अनि तपाईँको मेन चाहिँ यहाँको को हुनुहुन्छ?
यहाँको चाहिँ शर्मिला लामाज्यू हुनुहुन्छ।
शर्मिला लामाले चाहिँ तपाईँले हेर्नुहुन्छ सबै यहाँ घाँसपास कपासदेखि हरेक शिक्षा, स्वास्थ्य हरेक उहाँले हेर्नुहुन्छ हो?
हजुर।
उहाँ चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? उहाँको व्यक्तित्व चाहिँ, उहाँ चाहिँ कस्तो खालको व्यक्तित्व हुनुहुन्छ? तपाईँले चाहिँ उहाँलाई, तपाईँ त बच्चादेखि यहाँ बस्नुभयो होइन, तपाईँ त उहाँसँगै हुर्किनु भयो होइन, तपाईँले चाहिँ त्यत्रो वर्षदेखि तपाईँ यहाँ बस्दै आउनुभएको छ होइन, तपाईँले चाहिँ तपाईँलाई हेरचाह गर्ने तपाईँको म्याडम होइन, तपाईँको शर्मिलाज्यू चाहिँ तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ? उहाँ चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्छ?
उहाँ एउटा इमान्दारी व्यक्ति पनि हो। उहाँले सकेसम्म सबैलाई राम्रो बनाउनु खोज्नुहुन्छ र जुन जुन मान्छेको अवस्था कमजोर छ त्यो मान्छेलाई माथिल्लो पुऱ्याउनका लागि सहयोग पुऱ्याउँछ। उहाँ एकदम खुसियाली, सहयोगी अनि धर्म गर्ने र उहाँको मन एकदम सफा छ।
जस्तै भाइ, तपाईँले भन्नुभयो होइन, उहाँ तपाईँलाई हेर्नु भने चाहिँ एकदमै समाजसेवी, तपाईँहरूको चाहिँ हरेक कुरामा सहयोग गर्ने, सहायता गर्ने अनि एकदमै मन सफा भएको अनि धर्मकर्ममा इन्ट्रेस्ट भएको तपाईँले भन्नुभयो है। जस्तै भाइ, यो हाम्रो फेन्दे उत्थान केन्द्रको हाम्रो यो बालगृहमा चाहिँ है, विशेष गरी हाम्रो बच्चाहरूको चाहिँ होइन टाइम टेबलहरू चाहिँ होइन के छ, कस्तो छ? उहाँहरू चाहिँ कति बजे उठ्नुहुन्छ, कति बजे उहाँको चाहिँ क्रियाकलाप चाहिँ खास के के हुनेछ त दिनभरिमा?
मैले त्यो भाइ बहिनीहरू चाहिँ 5 बजे उठ्छ। 5 बजे उठेर 5:30 बजेसम्म हातमुख धोएर रेडी बसिसकेको हुन्छ र आधी घन्टा जति प्रे गर्छ आमा पनि क्लासरुममा बसेर। अनि पूजापाठ गरेपछि खाजा खान्छौँ। अनि खाजा खाएपछि अनि 8:30 बजेतिर खाना खाएर अनि 9:30 बजेतिर उनीहरू यहाँबाट निस्किन्छौँ।
ए, भनेपछि स्कुल चाहिँ खास बाहिर हो?
बाहिर, यहाँबाट 15 मिनट जति लाग्छ होला।
स्कुलको नाम चाहिँ खास के हो?
अरुणोदय माध्यमिक विद्यालय।
अनि त्यो स्कुल चाहिँ कस्तो छ? त्यहाँ स्कुलको चाहिँ पढाइ कस्तो हुन्छ? त्यहाँको सरहरू मिसहरू चाहिँ कस्तो हुनुहुन्छ? तपाईँलाई थाहा छ? त्यहाँ तपाईँले के बुझ्नु भएको छ सर मिसको बारेमा?
उहाँहरू राम्रै छ, राम्रै पढाउनुहुन्छ अहिलेसम्म। म पनि त्यो 10सम्म, 8, 9, 10 त्यही पढेको। अहिले राम्रै बानी व्यवहार देखाउनु भएको छ उहाँहरूले गर्ने, उहाँहरूले व्यवहारहरू राम्रै छ र उहाँहरूले सिकाउने चिजहरू राम्रै छ। उहाँहरूले यो बाटोमा लाग्नु भनेर भनेको पनि ठिकै छ। उहाँहरूले अनुसारमा लागिरहेको छु म पनि।
ए, भनेपछि उहाँहरूले भनेको अनुसार, सिकाउनु भएको अनुसार चाहिँ तपाईँ हिँड्दै हुनुहुन्छ बाटोमा, त्यही बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ?
हजुर, म त्यही बाटोमा हिँड्दैछु।
जस्तै भाइ, यो फेन्दे उत्थान केन्द्रमा चाहिँ अब छ नि, अब यहाँ त बच्चाहरू चाहिँ कुन कुन जिल्लाबाट चाहिँ यहाँ आउनुहुन्छ? खास बच्चाहरू चाहिँ आएको छ, तपाईँलाई थाहा छ?
रसुवा जिल्लाबाट छ, अनि मुगु जिल्लाबाट छ, काभ्रे जिल्लाबाट छ, हेटौडाबाट छ, डोल्पाबाट छ आदि। यति चाहिँ थाहा छ मैले।
भनेपछि विभिन्न जिल्लाबाट होइन?
हजुर, सातवटा जिल्लाबाट छ।
अनि जस्तै भाइ, अब तपाईँलाई मैले कुरा गर्न चाहेँ होइन, यो फेन्दे उत्थान केन्द्र भन्ने संस्था चाहिँ खास चाहिँ होइन, यो अब कुनै मान्छेहरूले होइन यस संस्थामा यदि घुम्न चाह्यो भने होइन, आउन चाह्यो भने होइन, भ्रमण गर्न चाह्यो भने चाहिँ यहाँको एक्ज्याक्ट लोकेसन चाहिँ खास कहाँ हो, के हो, यो चाहिँ कहाँ पर्छ, यहाँ चाहिँ कसलाई कन्ट्याक्ट गर्नुपर्छ भाइ, कसलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ यहाँसम्म आउन सकिन्छ?
यहाँ चाहिँ हाम्रो शर्मिला लामाज्यूलाई कन्ट्याक्ट गऱ्यो भने र उहाँ यहाँ खास यो ठाउँको नाम चाहिँ सतीखेल, यो चाहिँ वडा नम्बर 5 मा पर्छ। अनि वडा नम्बर 5 मा पर्छ। अनि यता सतीखेल बोर्डै छ, बोर्डको यतापट्टि पसल, दुईवटा पसल भएको ठाउँबाट त्यो गच्छी, त्यो बुद्धिजीत वे भनेर त्यहाँ लेखेको छ र त्यहाँबाट हामी तल आयो भने त्यहाँबाट बाइकमा आयो भने 5 मिनटमा हामी यहाँ होस्टेलमा आइपुग्छौँ।
भनेपछि यो ठाउँ चाहिँ हाम्रो दक्षिणकाली नगरपालिका 5 को सदिखेलमा अवस्थित, सदिखेल चोकबाट जे होस् तलतिर आयो भने यो ठाउँ आइपुग्छ।
हजुर, 15 मिनटमा यहाँ आइपुग्छ।
ए, जस्तै भाइ अब हामी कुराकानी गरौँ है, अलिक यता आउनुहोस् न अलिकति। जस्तै भाइ होइन, अब तपाईँहरूलाई होइन यो कुनै मानिसहरूले चाहिँ, कुनै समाजसेवी मानिसहरूले होइन, कुनै अब एकदमै दुःख पाउने असहाय तपाईँहरू जस्तै मानिसहरूलाई होइन, बालबच्चाहरूलाई यदि सहयोग गर्न चाह्यो भने होइन, यदि उहाँहरूले सपोर्ट गर्न चाह्यो भने चाहिँ तपाईँहरूले चाहिँ खास तत्काल चाहिँ उहाँहरूबाट चाहिँ तपाईँहरूले चाहिँ होइन कस्तो सहयोग आइदिए हुन्थ्यो, हामीलाई चाहिँ यस्तो यस्तो गरे हुन्थ्यो, हामीलाई चाहिँ यो चाहिँ भए हुन्थ्यो भन्ने तपाईँको मनमा लाग्छ त भाइ?
हामी खास गरी हामी विद्यार्थी हो होइन, विद्यार्थीलाई चाहिने पनि त्यही त हो नि, कापी, किताब, कलम, बक्सहरू अनि युनिफर्महरू, त्यही त हो नि हामीलाई चाहिने।
भनेपछि मेन तपाईँहरूको अहिले एकदमै आवश्यक होइन भने चाहिँ अब यो जस्तै अब तपाईँले भन्नुभयो बुक्स, कपीहरू, पेन्सिल, पेन, सुज, युनिफर्महरू, ब्यागहरू चाहिँ तपाईँहरूलाई आवश्यक छ।
हजुर, त्यही आवश्यकता छ।
यदि कुनै तपाईँहरू यदि हेर्दै हुनुहुन्छ, यदि हाम्रो फेन्दे उत्थान केन्द्रका भाइ बहिनीहरू यस्तो एकदमै पिछडिएका भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ बसोबास गरेर पढ्दै हुनुहुन्छ र यदि तपाईँहरू यदि तपाईँको आफ्नो सहयोगी हात यदि जोडाउन चाहनुहुन्छ र यदि भाइ बहिनीहरूलाई यदि केही सहायता गर्न चाहनुहुन्छ, यदि तपाईँहरू हेल्प गर्न चाहनुहुन्छ भने हाम्रो भाइहरूको लागि तपाईँले के राहत गरिदिनु होला, के सहयोग गरिदिनु होला र भाइहरूसँग भेट्नु होला। एकदमै रमाइलो तपाईँले महसुस गर्नुहुनेछ र भाइको एकदमै यो भाइको मुहार हेर्दा नै एकदमै हामीलाई एकदमै माया लागेर आउँछ। तपाईँहरू पनि आफूले यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले पक्कै पनि यो ठाउँ चाहिँ हाम्रो सदिखेलमा रहेको छ। सदिखेलमा अवस्थित यो दक्षिणकाली नगरपालिका 5 को सदिखेलमा अवस्थित यो फेन्दे उत्थान केन्द्रमा रहेको छ। तपाईँहरू चाहिँ यहाँ आउनुभयो भने चाहिँ पक्कै पनि तपाईँले हाम्रो बालबच्चाहरू, भाइ बहिनीहरू तपाईँले भेट्नुहुनेछ र उहाँसँग तपाईँले टाइम बिताउनुहोस् र कुराकानी गर्नुहोस् र मनलाई एकदमै माइन्डलाई फ्रेस पार्नुहोस् र केही सहायता गर्नुहोस् भन्न चाहन्छु। जस्तै भाइ, अब यहाँ चाहिँ अब खानेकुराहरू चाहिँ यहाँ के के चाहिँ पाक्ने गर्छ त खास? के के तपाईँले दिने गर्छ? हप्तामा चाहिँ के के खानेकुराहरू चाहिँ खाइन्छ त?
हप्तामा एकचोटि हामी मासु खान्छौँ, अनि त्यही हो तरकारी, बिहान बेलुका तरकारीहरू खुवाउँछन्, चिया बिस्कुटहरू खान्छन् दिउँसोतिर। त्यही हो, दिनमा चार खेप खान्छौँ हामी।
ए, भनेपछि बिहान खाजा नास्ताहरू सबै होइन? स्कुलमा पनि तपाईँहरू खानुहुन्छ नि खाजा होइन?
स्कुलमा नि खाजा, स्कुलसँग त पाँच खेपै भइहाल्यो नि।
भनेपछि स्कुलतिर पनि खानुहुन्छ होइन? भनेपछि यहाँको सुविधा एकदम राम्रो छ।
सुविधा राम्रै छ।
जस्तै भाइ अब अहिले त यहाँ जस्तै यहाँ गुम्बा पनि छ नि, गुम्बा पनि छ यहाँ होइन? यो गुम्बा चाहिँ खास के हो भनिदिनु, थोरै भनिदिनु नि तपाईँले। तपाईँले यसमा के बुझ्नुभएको छ?
मैले बुझेको चाहिँ यहाँ चाहिँ ठुल्ठुलो लामाहरू चाहिँ अहिलेसम्म छाम बस्न आउनुहुन्छ रहेछ। तपस्या गरेर 1-2 महिना बसेर उहाँहरू जानुहुन्छ रहेछ।
ए, भनेपछि यो गुम्बामा चाहिँ खास अब यो चाहिँ अब कुनै लामा गुरुहरूले चाहिँ यहाँ आएर चाहिँ ध्यान साधनाहरू गर्ने होइन, पाठ पूजाहरू गर्ने ठाउँ चाहिँ यहाँ चाहिँ आउन पाइन्छ।
हजुर, उहाँ जस्तो इमान्दारी मान्छेहरू र सधैँ बस्नेहरू चाहिँ यहाँ आउनु पाउँछ।
ए, भनेपछि भाइ होइन, जस्तै अब कुराकानी गरौँ फेन्दे उत्थान केन्द्रको होइन, फेन्दे उत्थानको बारेमा होइन। अब यहाँ चाहिँ तपाईँहरूभन्दा छ नि, यो फेन्दे उत्थान केन्द्रमा चाहिँ तपाईँहरूभन्दा अगाडि ब्याच चाहिँ कति ब्याचसम्म थियो? तपाईँ चाहिँ अहिले कुन ब्याचको हो विद्यार्थी तपाईँ चाहिँ अहिले?
छ ब्याचसम्म चाहिँ गइसकेको रहेछ। हामी अहिले सातौँ ब्याच हो।
भनेपछि छ ब्याचको दाइ दिदीहरू, तपाईँको सिनियर दाइहरू यहाँ आउनुहुन्छ?
हिजो अस्ति भर्खर कार्यक्रममा आउनुभएको थियो। अनि त्यो कार्यक्रम सिद्धेपछि उहाँहरू एक दिन बसेर जानुभयो।
अनि उहाँहरू आउँदाखेरि तपाईँहरूले चाहिँ मनमा कस्तो महसुस हुने गर्छ त? तपाईँले मनमा कस्तो फिल हुने गर्छ?
अब पहिलाको याद आउँछ। अब पहिला हामी बान्दरहरू जस्तो चल्थ्यौँ। अनि हामी त्यही याद आउँछ, हामी रमाइलो गर्छौँ। एक दिन हामी माथि बसेर नि रमाइलो गऱ्यौँ।
ए, भनेपछि जस्तै भाइ अब होइन, तपाईँहरूभन्दा सिनियर छ ब्याच गइसक्यो होइन, जानु भइसक्यो तपाईँको सिनियर दाइ दिदीहरू होइन। जस्तै अब उहाँहरूलाई होइन, त उहाँले यदि भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के रहनेछ त? उहाँले चाहिँ यहाँ बालबच्चाहरूलाई यो फेन्दे उत्थान केन्द्रलाई चाहिँ होइन, उहाँहरूको तर्फबाट थ्रुबाट चाहिँ के गर्दै हुन्थ्यो जस्तो तपाईँको मनमा लाग्छ?
त्यो माथि गएकोहरूले?
यहाँबाट तपाईँभन्दा अगाडि सिनियर ब्याच छ नि, दिदी दाईहरूले चाहिँ होइन, यस संस्थामा चाहिँ पछि चाहिँ उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ के कस्ता सहयोगहरू सपोर्ट गरे हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ मनमा?
उनीहरूले सकेसम्म केही दिन के पाऊ भन्ने बारेमा। र उनीहरूले सकेसम्म जसै अहिले त मान्छेले 1 रुपियाँ सहयोग गरे नि सहयोग गरेको जस्तो हो, 2 रुपियाँ सहयोग गरे नि सहयोग गरे जस्तो हो। र उनीहरूले बच्चाहरूलाई एउटा कापी किताब वर्षमा एकचोटि आएर कापी किताबहरू दियो भने, कापी किताब पेनहरू दियो भने भाइ बहिनीहरू खुसी हुन्छ हैन। भाइ बहिनीहरू खुसी हुन्छ, दाइहरूले यस्तो दिनुभयो, दाइहरूले यस्तो गर्ने, उहाँहरूलाई एउटा सन्देश राख्छौँ। अनि उहाँहरूले ओ दाइहरूले पहिला हाम्रो यो पढाइ सिधेर जानुभएको दाइहरूले हामीलाई यो दिनुभएको थियो, अब उहाँहरूलाई नबिर्सिनेसँग बस्ने एउटा बच्चाहरूको नि एउटा मन हुन्छ।
ए जस्तै भाइ, अब यहाँ फेन्दे उत्थान केन्द्रमा होइन, तपाईँ अहिले कति क्लासदेखि कति क्लाससम्म छ त खास यहाँ?
अहिले चाहिँ अस्ति 12 सिधेर एकजना गयो, अहिले म एक्लै हो यहाँ त सिधेको त। म त यहाँ भाइ बहिनीहरूसँग घुलमिल गर्ने र भाइ बहिनीहरूसँग केही कुराहरू सिकौँ भनेर म यहाँ बसिरहेको छु।
तपाईँ चाहिँ अब एससीतिर तपाईँहरू बस्नुभएको छ होइन, तपाईँको खास तपाईँ सिनियर हुनुहुन्छ नि तपाईँ होइन, तपाईँ सिनियर हुनुहुन्छ, अहिले एससीतिर बस्नुभएको छ भाइ। तपाईँको चाहिँ यहाँ खास तपाईँले चाहिँ खास के के तपाईँले गर्नुपर्छ त? तपाईँ त अहिले फ्री हुनुहुन्छ नि, तपाईँले चाहिँ खास बच्चाहरूलाई भाइ बहिनीहरूलाई चाहिँ तपाईँले चाहिँ खास के के गर्नुहुन्छ, उहाँलाई तपाईँले के के कुरा तपाईँले सिकाउनुहुन्छ, के गर्नुहुन्छ तपाईँले चाहिँ?
मैले भाइ बहिनीहरूलाई चाहिँ डिसिप्लिनमा हिँड्यो भने राम्रो ठाउँमा पुग्छ। र अरू कुरा भने चाहिँ आफू पढ्यो भने भोलि दुःख पाउँदैन। अब भोलि दुःख किन पाउँदैन भने आफूले पढ्यो भने भोलि मान्छेसँग खुट्टा ढोगेर त्यो साइन माग्नु पर्दैन, आफू गएर झन् उल्टो ऊ मान्छे आफू कुर्सीमा बस्नु पाउँछ भन्ने एउटा सोचाइले हिँड्न भाइ बहिनीहरू हामी आफू अगाडि बढ्नुपर्छ। हामी आफू अगाडि बढ्यो भने मात्र हाम्रो जीवन बन्छ भन्ने मेरो नि आशा छ। उहाँहरूलाई म केही कुराहरू सिकाउँदैछु।
ए जस्तै भाइ, अब तपाईँ चाहिँ अहिले फेन्दे उत्थान केन्द्रमा चाहिँ अब तपाईँ कति समय पढ्नुहुन्छ यहाँ, कति समय तपाईँ चाहिँ बस्नुहुन्छ पढ्नुहुन्छ, तपाईँको विचार के लाग्छ तपाईँले चाहिँ अब तपाईँलाई के लाग्छ मनमा?
म चाहिँ यहाँ 2.5 वर्षसम्म बस्छौँ र मैले अरू चिजहरू पनि पढ्न बाँकी छ। म 11 र 12 मात्रै होइन, म बाहिरको अलिअलि कुराहरू पनि सिक्दैछु। त्यसैले म 11 र 12 सिधाएर नि अझै आधी वर्ष म यहीँ बस्छु।
जस्तै भाइ, अब तपाईँ त रसुवाबाट हुनुहुन्छ है, एकदम दुर्गम ठाउँ छ तपाईँले भन्नुभयो होइन, एकदम दुर्गम ठाउँ छ। अनि त्यो ठाउँको मान्छेहरू अब एकदमै होइन एकदमै समस्यामा छ, एकदमै गाह्रो छ, एकदमै आर्थिक अवस्थादेखि हरेक कुरामा समस्यामा झेलिरहेको छ नि होइन। तपाईँ चाहिँ यहाँबाट पढेर होइन, एउटा तपाईँको पढाइ सकेर पढाइ कम्प्लिट भएर चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ, तपाईँको चाहिँ के गर्ने विचार छ, तपाईँको एम, तपाईँको लक्ष्य चाहिँ खास के छ?
मेरो चाहिँ सबैलाई सहयोग गरौँ भन्ने एउटा आशा छ, किनभने अहिले गाउँघरतिरको त त्यति पढाइ लेखाइ हुँदैन। त्यसैले म गाउँघरतिर चाहिँ म आफै एउटा केही सिप सिकेर, जस्तै कृषि हुन्छ नि, तरकारी आलु रोप्ने, मसरुम रोप्ने, कागती रोप्ने, अनि हरेक चिजहरूलाई सिकेर गाउँतिर नि त्यही अब तिमीहरूले यो तपाईँहरूले यो गर्नुपर्छ है, यो गऱ्यो भने यो हुन्छ है, अब यो गरेपछि हामी यो ठाउँमा पुग्छ है भनेर हामी एउटा सबैलाई सिप सिकाएर त्यो सिप सिकेको फलहरूलाई बेच्नलाई हामी एउटा गाडी व्यवस्था गरेर होइन, उहाँहरूको जुन फलेको फलहरूलाई व्यवहार गर्ने एउटा योजना बनाएर अनि म गाउँको मान्छेहरूलाई सबलाई सहयोग गर्छु भन्ने मेरो नि एउटा आशा छ।
भनेपछि तपाईँ चाहिँ भोलि पर्सि यहाँबाट पढेर गइसकेपछि तपाईँ चाहिँ आफ्नो गाउँमा गएर आफ्नो ठाउँमा गएर चाहिँ आफूले जानेको कुराहरू, आफूले सिकेका सिपहरू चाहिँ गाउँका सम्पूर्ण मानिसलाई बुझाएर विभिन्न एग्रिकल्चर सम्बन्धी कामहरू सिकाएर होइन, यो गर्दाखेरि यो हुन्छ, यसरी यस्तो हुन्छ, यसो गर्दाखेरि चाहिँ हाम्रो गाउँको भविष्य बन्छ, यसरी गऱ्यो भने चाहिँ सिप सिक्यो भने चाहिँ हाम्रो गाउँलाई फाइदा हुन्छ भन्ने कुरा तपाईँले गर्नुहुन्छ, तपाईँ सिक्नुहुन्छ, तपाईँ गएर भन्नुहुन्छ।
हजुर, त्यही भनेर अनि सबै अङ्कल आन्टी दाइ दिदीहरूलाई सबैजना सिकाएर उहाँहरूलाई अगाडि बढाउँछु भन्ने मेरो एउटा योजना छ।
एकदम राम्रो भाइको सोच एकदम राम्रो छ। हाम्रो कान्छा भाइ हुनुहुन्छ यहाँ यतिखेर हामीसँग, उहाँसँग बोल्दैछौँ। जस्तै कान्छा भाइ, कुराकानी गरौँ अझै है, फेन्दे उत्थान केन्द्रमा छौँ यतिखेर हामी होइन। फेन्दे उत्थान केन्द्रको बारेमा होइन थोरै भनिदिनु न के छ?
यो चाहिँ 72-71 सालमा स्थापना भएको होस्टेल हो। यो दक्षिणकालीभरिमा मलाई अगाडि यो होस्टेल स्थापना भएको जस्तो लागेको थियो पहिलो।
म यहाँ बसेको कम्तीमा 11 वर्ष भयो होला। र म माथि अहिले पहिला कस्तो ठाउँमा थियो, टाढामा बसेको मान्छे अहिले 2-3 तला घरमा म बस्नु पाइरहेको छु। र यति उहाँले गर्नुभएको कामहरू धेरै राम्रो छ, धेरै राम्रोसँग गर्दै जानुभएको छ होइन। उहाँले अझै अगाडि बढाउने उहाँहरूको एउटा सोच छ। यो यतिले मात्रै हुँदैन, अब हामीले अझै बच्चाहरूलाई भविष्य बनाउनुपर्छ। भविष्यमा कसरी लाग्ने, भविष्य बच्चाहरूको भविष्यको लागि उहाँले सपना देख्नु भइरहेको छ। र उहाँले हाम्रो शर्मिला लामाज्यूले अहिले के भन्नुभएको छ भने बच्चाहरूको भविष्य उहाँ निन्द्रा लाग्दैन बच्चाहरूको भविष्य सोधेर भोलि बच्चाहरूको भविष्य कस्तो हुने हो, के हुने हो, कसरी अगाडि बढ्ने हो, कुन ठाउँमा गएर के गर्ने हो भनेर उहाँलाई निन्द्रा लागेको छैन।
कस्तो हुने हो, के हुने हो,
सबै बच्चाहरू माथि पुगेपछि भोलि हाम्रो यहाँबाट निस्किनुभएका भाइ बहिनीहरूले उहाँ शर्मिला लामाज्यूलाई कहिले पनि नबिर्सिनु भन्ने मेरो भनाइ छ। उहाँले धेरै हामीलाई उहाँले यस्तो होस्टेल खोलेर यस्तो ठाउँमा नराखेको भए हाम्रो भविष्य बिग्रिन्थ्यो, अन्धकार हुन्थ्यो।
अन्धकार हुन्थ्यो।
उहाँले अब मान्छे त गरिब मान्छे, अब न हामीसँग पैसा छ, न हामीसँग के छ, न हामीसँग सम्बन्धी छ, न हामीसँग त्यति धेरै जग्गा छैन। जग्गा न के त्यति सम्पत्ति नभएको कारणले गर्दा अब भविष्य धेरै बिग्रिन्थ्यो। अब विदेश जाऊँ भने पनि अहिले शिक्षक चाहिन्छ, 12 क्लास पास भइसकेको हुनुपर्छ, गाह्रो छ विदेश जान पनि। त्यसैले जति सुकै यो यहाँबाट पास गरेर जानुभएका विद्यार्थीहरूले यो होस्टेललाई नबिर्सीसँग यहाँ आउनु हुन अनुरोध गर्दछु।
ए भाइको सोच एकदम राम्रो छ, भाइको सोच होइन। भाइले भन्नुभयो तपाईँहरू फेन्ते उत्थान केन्द्रमा रहेका हाम्रो भाइ कान्छा भाइ हुनुहुन्छ त्यतिखेर होइन। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ होला हाम्रो यस भिडियो पिएनपी हाम्रो सपोर्टको साथमा यतिखेर हामी तपाईँको माझमा बोलिरहेको छौँ। जस्तै भाइ यो फेन्ते उत्थान केन्द्रमा चाहिँ होइन, यो फेन्ते उत्थान केन्द्रमा चाहिँ विशेष गरी कस्ता कस्ता बालबच्चाहरू चाहिँ यहाँ ल्याउने गरिन्छ, राख्ने गरिन्छ त खास?
यहाँ चाहिँ घाँस बाँस छुटाउन नसकेका बच्चाहरूलाई हामी यहाँ राख्छौँ। र कस्तो विद्यार्थीहरूलाई भने आमा बुबा नभएको, धेरै अवस्था कमजोर भएको, आर्थिक अवस्था कमजोर भएको मानिसहरूलाई चाहिँ के बच्चाहरूलाई चाहिँ हामी यहाँ लिएर पढाउँछौँ। र यहाँ पढेपछि उनीहरूको भविष्य बनेपछि उहाँहरूलाई यहाँबाट बिदा गर्छौँ।
ए जस्तै भाइ अब होइन, जस्तै कुनै बच्चाहरूलाई यहाँ छ नि भर्ना गर्न, एडमिसन गर्न चाहिँ होइन, खास चाहिँ के के डकुमेन्ट चाहिँ यहाँ चाहिन्छ त? के के डकुमेन्ट चाहिँ यहाँ हामीले जुटाउनुपर्छ खास?
यहाँ चाहिँ सिफारिस, जन्म दर्जा अनि त्यो के भन्छ जन्म दर्जाको त्यो उस हुन्छ नि, त्यो सिफारिस जस्तो हुन्छ रहेछ, त्यो 3-4वटा चिज चाहिन्छ। र दुईवटा चाहिँ यहाँबाट बनाउँछ, सिफारिस र जन्म दर्जा चाहिँ माथिबाट गाउँबाटै ल्याउनुपर्छ, जिल्लाबाटै।
ए भनेपछि कुनै पनि एउटा नयाँ बच्चा ल्याउनको लागि चाहिँ यहाँ चाहिँ अब गाउँको जिल्लाको सिफारिस चाहियो, वडाको सिफारिस चाहियो होइन, अनि सबै कुरामा फिट हुनुपर्छ होला नि, मेडिकल पनि सबै फिजिकल कस्तो हेर्छ यहाँ?
फिजिकल यहाँ चाहिँ माथिबाट चाहिँ हेर्नु पर्दैन, यहाँबाटै हेर्छ।
ए भनेपछि तपाईँको सबै मेडिकल सबै यहाँ हेर्छ,
हजुर, यहीँबाटै हेर्छ।
अनि सबै पास भएपछि मात्रै यहाँ भर्ना गर्ने होला होइन?
हजुर, सबै पास भएपछि अनि उसको आर्थिक अवस्था कस्तो रहेछ, बिरामी छ कि सन्चो छ त्यो हेर्छ अनि भर्ना सुरु हुन्छ।
ए भनेपछि एकदम राम्रो रहेछ। जस्तै अब यतिखेर तपाईँसँग हामी यतिखेर बोलिरहेको छौँ हाम्रो यसै काठमाडौँ जिल्लाको फर्पिङ दक्षिणकाली सधैँखेलमा अवस्थित रहेको हाम्रो फेन्ते उत्थान केन्द्रबाट यतिखेर बोलिरहेको छु र भाइसँग मैले केही कुराकानी गऱ्यौँ। र जस्तै भाइ तपाईँहरूलाई हेर्ने, तपाईँलाई हेरचाह गर्ने चाहिँ होइन, अब खास चाहिँ यहाँ स्टाफहरू चाहिँ को को हुनुहुन्छ?
धवल लामाज्यू अनि उर्मिला लामाज्यू हुनुहुन्छ हामीलाई हेरचाह गर्ने चाहिँ।
धावा लामा र उर्मिला लामा चाहिँ खास उहाँहरू चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्छ?
उहाँ राम्रो छ अहिले, इमान्दारी, सहयोगी र बच्चाहरूलाई यो ठाउँमा जानुपर्छ उहाँले टाइम टाइममा सम्झाउनुहुन्छ। उहाँले सम्झाउने अनुसारमा हाम्रो भाइ बहिनीहरू पनि लाग्दैछौँ। अब
तपाईँहरूलाई चाहिँ हाम्रो धावा लामा र हाम्रो उर्मिला लामा चाहिँ कस्तो लाग्छ तपाईँलाई? मनभित्रैबाट चाहिँ उहाँहरू चाहिँ कस्तो तपाईँलाई मनमा लाग्छ, कस्तो हो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त राम्रै लाग्छ।
कुनै पनि एउटा नयाँ बच्चा ल्याउनको लागि चाहिँ यहाँ चाहिँ अब गाउँ जिल्लाको सिफारिस चाहियो, वडाको सिफारिस चाहियो, होइन? अनि सबै कुरामा फिट हुनुपर्छ होला नि, मेडिकल पनि सबै, फिजिकल कस्तो हेर्छ यहाँ?
फिजिकल यहाँ चाहिँ माथिबाट चाहिँ हेर्नु पर्दैन, यहाँबाटै हेर्छ।
भनेपछि तपाईँको सबै मेडिकल सबै यहाँ हेर्छ?
हजुर, यहीँबाटै हेर्छ।
अनि सबै पास भएपछि मात्रै यहाँ भर्ना गर्ने होला, होइन?
हजुर, सबै पास भएपछि अनि उसको आर्थिक अवस्था कस्तो रहेछ, बिरामी छ कि सन्चो छ, त्यो हेर्छ अनि भर्ना सुरु हुन्छ।
ए, भनेपछि एकदमै राम्रो रहेछ। जस्तै अब यतिखेर तपाईँसँग हामी यतिखेर बोलिरहेको छौँ, हाम्रो यसै काठमाडौँ जिल्लाको फर्पिङ दक्षिणकाली सधुखेलमा अवस्थित रहेको हाम्रो फेन्ते उत्थान केन्द्रबाट यतिखेर बोलिरहेको छु र भाइसँग मैले केही कुराकानी गऱ्यौँ र पक्कै पनि भर्खर मात्र तपाईँको माझमा हामीले हाम्रो यसै फेन्ते उत्थान केन्द्रका भाइसँग केही कुराकानी गरेका थियौँ र भाइले पनि हामीलाई खुलेर एकदमै खुल्ला मनले एकदमै यहाँ के के व्यवस्था छ, यहाँ चाहिँ के कस्तो पढाइ हुने गर्छ र यहाँबाट स्कुल चाहिँ कति टाढा छ, यहाँको सुविधाहरू के छ, यहाँ बालबच्चाहरूको टाइम टेबल के छ, यहाँ चाहिँ के कस्ता क्रियाकलाप हुने गर्छ र बच्चाहरूको हरेक क्रियाकलापहरू भाइले भन्नुभएको छ मलाई पक्कै पनि। र भाइलाई हेर्ने, यहाँलाई भाइहरूलाई हेर्ने, हेरचाह गर्ने र यहाँको एकदमै मुख्य हुनुहुन्छ हाम्रो शर्मिला लामाज्यू हुनुहुन्छ र अनि उर्मिला लामाज्यू हुनुहुन्छ र दावा लामाज्यू हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो यसै बालबच्चाहरूको भविष्यको लागि चाहिँ उहाँले चाहिँ सकि नसकी आफ्नो तर्फबाट उहाँले 100% उहाँलाई बच्चाहरूलाई दिनु भइरहेको छ। उहाँको यस्तो कामको लागि हामी सल्युट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै यस्तै राम्रो राम्रो काम गर्दै जानुहोला भन्न चाहन्छु र तपाईँहरूलाई हामीले शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यतिखेर तपाईँको माझमा हामी बोलिरहेको छौँ काठमाडौँ जिल्लाको यो दक्षिणकाली नगरपालिका 5मा अवस्थित रहेको सधुखेलमा रहेको यो हाम्रो फेन्ते उत्थान केन्द्रबाट बोलिरहेको छौँ। र पक्कै पनि तपाईँहरूले हाम्रो यस भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले हाम्रो यस बिएनपी सफरलाई तपाईँले जहाँसुकै हेर्दा भए तापनि तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। तपाईँको सानो सानो सहयोगले, सानो सानो सब्सक्राइब, कमेन्टले, सेयरले हामीलाई यस्तै यस्तै भिडियो बनाउनलाई अझै पनि राहत मिल्नेछ भन्ने हामी एउटा आशा गर्छौँ। र पक्कै पनि तपाईँको माया, साथ, सपोर्ट नै हाम्रो गन्तव्य रहनेछ र आगामी दिनहरूमा पनि तपाईँको माझमा हामीले यस्तै यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै र आज पनि तपाईँको माझमा हामी यति नै भन्न चाहन्छु। र यदि हाम्रो भिडियोमा त्यस्तो केही कमी कमजोरी छ भने पक्कै पनि तपाईँले हामीलाई कमेन्ट बक्समा प्रतिक्रिया पनि गर्दै गर्नुहोला भन्न चाहन्छु। र तपाईँको हरेक प्रतिक्रिया, हरेक तपाईँको कमेन्टको हामी प्रतिक्रिया दिने प्रयास गर्नेछौँ। र यति भन्दै तपाईँको माझमा हामी बिदा हुन चाहन्छौँ। त नमस्ते, शुभ दिन।